यहाँ मूर्खहरूले सक्रिय भयो भनेर आपत्तिको विषय होइन, यहाँ विद्वानहरूले चुप लाएर बसेको कारणले गर्दा हो आपत्ति। मूर्खहरूको सक्रियताले केही नाप्न सक्दैन, केही बिगार्न सक्दैन। जहाँ सत्ता लत्ता र भत्ता पाइन्छ त्यहाँ चाहिँ तीन बित्तामाथि उफ्रेर जाने, जहाँ चाहिँ निस्वार्थ निष्काम कर्मयोग गर्नुपर्ने बेलामा चाहिँ अनि त्यसपछि तम शरणम गर्ने। मैले ब्राह्मण समाजलाई भने अस्ति त्यो एउटा मङ्गोलले नेपालको झन्डा जलाएर बाहुन छेत्री चोर डाका शरणार्थी लुटेर हुन् भनेर भन्दाखेरि मुद्दा हाल्नुहोस् न भनेर भन्दाखेरि उनको दाँतबाट पसिना आयो। नरम पनि हुन जानेछु, गरम पनि हुन जानेछु, अधिक भयो भने तिनको घरभित्र घुसेर कुरा गरेर किताब अगाडि तेर्स्याएर बोल्न सकेन भने रामकृष्ण उपाध्याय नै होइन। चाहे बाबुराम भट्टराईको तहमा बसेको होस्, चाहे तल्लो डिग्रीको होस्, मलाई मतलबै लाग्दैन। पेट भर्नकै लागि भागवत हो भने छोडिदिए हुन्छ। यो समयले जन्माएको आवश्यकता पनि हो, हामी सङ्गठित हुनुपर्दछ। अहिले पनि कथा व्यासको क्षेत्रमा दुई चारजनाले मन लाग्ने तरिकाले गरिरहेछन्, हामीलाई त्यति टेन्सन हुँदैन। यहाँ म अहिले पनि मेसेन्जरमा आइरहेछ, कसको फोटो पोस्टर हेरेर लु गुरु किन यस्तो भयो किन उस्तो भयो भनेर आइरहेछन्, नआएको होइन। अब हामीहरू योभन्दा अगाडि पनि पण्डित सम्मेलनहरू पनि भएका छन्, उहाँहरूले पनि निर्देशन नदिएको होइन, तर निर्देशन खासै पालन नभएको कारणले गर्दा र अन्य सङ्घ संस्थाहरूले पनि कार्य ढङ्गले नगरेको कारणले गर्दा या भनौँ मुखले बोल्ने कामले पटक्कै नगर्ने भएको कारणले गर्दा हिन्दू जागरण नेपालको जन्म चाहिँ भएकै हो। हिन्दू जागरणको माध्यमबाट हामीले नेपालको मौलिक धर्म संस्कार र संस्कृतिको संरक्षण हुनुपर्दछ भन्ने भावनालाई लिएर बोलेको मात्रै होइन, जहाँ आवश्यकता परेछ तेरो घरमा घुसेर तँसँग कुरा गर्छु भन्ने हैसियतले पनि हामीले कतिपयसँग त डिफेन्स लिएका पनि छौँ। राम्रा नराम्रा गाली प्रशंसा यी त कति खाइयो कति खाइयो। म त एउटा भगवानको कृपाले निमित्त मात्रम भवसभ्य साचिन एउटा निमित्त मात्रै हो। न मेरो पारिवारिक पृष्ठभूमि कुनै राजनैतिक पनि होइन। मेरो गुरु श्रीमद् भागवत र श्रीमद् भगवद् गीता नै हो। गीताले जुन एउटा मार्ग निर्देशन गर्नुभएको छ, मलाई गाली आउँछ अरूको, त्यसमा श्रीमद् भगवद् गीतामै स्पष्ट रूपले उल्लेख गरेको छ, तुल्य निन्दा स्तुतिर मौनी सन्तुष्टो एन केनचित अनिकेतस्थिरमतिर भक्तिमान यस समय प्रिय भनेर बडा राम्रो लाग्दछ। कसैले निन्दा गरे कि प्रशंसा गरे कि, मैले यो आत्मप्रशंसा होइन, हजुरहरूलाई एउटा जानकारी मात्रै गराउन चाहेको। गाली र ताली यहाँ जब हामीहरू कुनै जिम्मेदारी लिएर बस्ने बेला जब जब आउँछ, ठिकै छ काम अरूले गरून्, मलाई त्यो भन्ने मान्छेदेखि यस्तो रिस उठेर आउँछ, मलाई भित्रैदेखि आगो बलेर आउँछ। किन भने राम्रो चाहिँ हुनुपर्ने नै, अनि त्यसपछि राम्रो गर्ने तपाईँको बुद्धि छ, तपाईँ चाहिँ अगाडि बढ्न नसक्ने, अनि नराम्रोलाई अगाडि सार्ने, अनि उसले बिगारेपछि फेरि आलोचना गर्ने, अनि तपाईँ नै फेरि आलोचना पनि फेरि आफै गर्ने, उसले राम्रो गरेन रे, तपाईँ जान्ने हुनुहुन्थ्यो त, त्यही हुनाले त बस्नुहोस् अगाडि बसेर केही भूमिका निर्वाह गर्नुहोस् भनेर भनेको त हो नि। आफू चाहिँ अगाडि सरेर नबोल्ने, यहाँ मूर्खहरूले सक्रिय भयो भनेर आपत्तिको विषय होइन, यहाँ विद्वानहरूले चुप लाएर बसेको कारणले गर्दा हो आपत्ति। मूर्खहरूको सक्रियताले केही नाप्न सक्दैन, केही बिगार्न सक्दैन। तर यहाँ चाहिँ के भने विद्वान व्यक्ति जे गरे पनि हुन्छ प्रसाद हुन्छ प्रसाद, यस्तो खालको जब धारणाको विकास हुन्छ भने गाह्रो हुन्छ। अहिले पनि नेतृत्व तहमा यहाँ जानेका वैष्णव साधु सन्त सन्यासी महात्माहरू होइन बोल्नु पर्दछ, गुरुवर्ग यत्र कथाव्यास गुरुवर्गहरू हुनुहुन्छ, यो ठाउँ हामीले बोल्नु पर्दछ भन्ने विषयमा कहिले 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 नै उच्चारण हुँदैन। अनि भोट गरेर जितेर नेता जब देशलाई धर्मनिरपेक्ष घोषणा गर्छ, फेरि त्यही व्यासजीहरू चाहिँ व्यासासनमा बसेर नेताहरूले धर्मनिरपेक्ष देश घोषणा गर्यो भनेर गाली गरेर सुहाउँछ। जब जब चुनावको बेला आयो हामीले यस्तो तरिकाले लिएर जानु, सङ्गठित भएर जाउँ न त भनेर भनेको बेलामा चाहिँ चुक्क आवाज किन निक्लिँदैन? त्यो भएर यस्ता कुराहरूमा चाहिँ अब जब जब फेरि त्यही जो व्यक्ति अहिले जहाँ निःशुल्क रूपमा सेवा गर्ने विषयमा तपाईँ बस्नुहोस् भनेर अगाडि हामी सार्छौँ र त्यही व्यक्ति चाहिँ फेरि राजनैतिक चुनावी उम्मेदवारको रूपमा दर्ता गर्न जाँदा घर घडेरी बेचेर चाहिँ उम्मेदवारी दर्ता गर्न गएको हामीले देखाएको छैनौँ। र जहाँ सत्ता लत्ता र भत्ता पाइन्छ त्यहाँ चाहिँ तीन बित्तामाथि उफ्रेर जाने, जहाँ चाहिँ निस्वार्थ निष्काम कर्मयोग गर्नुपर्ने बेलामा चाहिँ अनि त्यसपछि तम शरणम गर्ने यो परिपाटी राम्रो पटक्कै होइन। त्यसको विरुद्धमा कथाव्यास सम्मेलन गर्नुपर्ने आवश्यकता र औचित्यको जन्म भएको र त्यही अनुसारले कथाव्यास सम्मेलन हामीले गर्यौँ। कथाव्यासहरू यति निरीह छन् अहिले, हो कोही कोही सबल छन्, धेरै प्राय जसो गरेर अलिकति धर्मशास्त्रको विषयमा पनि उहाँहरूलाई गएर सोद्धा पनि निरीह हुन्छन्, कतिपयलाई थाहा नै छैन। श्रीमद् भागवत तपाईँले 7 दिनसम्म कथा सुनाउनु भयो, लु मलाई भनिदिनुहोस् श्रीमद् भागवत भनेको के हो? श्रीमद् भागवत यहाँ त भागवतमा अहिले स्पष्ट छ, परीक्षित राजाले प्रश्न गर्नुभयो, सुखदेवजीले जवाब दिनुभयो। 7 दिन त सिद्धियो, भागवत खोइ त भनेर सुन्यो सोध्यो भने पनि न्यूनतम पनि ज्ञान नभएका कथा व्यासहरू हामीले देखेका छैनौँ र। भागवत 7 दिनसम्म के सुनाउनु भयो त भन्दा परीक्षित र सुख संवाद। अनि परीक्षितजीले त भागवत, परीक्षितजीलाई त श्रीमद् भागवत सुनाएको हो नि त सुखदेवजीले। लु भन्नुहोस् त, यस्तै अडबडाङ कुराहरू। अनि अर्को पनि प्रश्न आउँछ, विदुरजी के अरे विदुरजीलाई, त्यहाँ विदुरजीको प्रसङ्ग आउँदछ विदुर मैत्रेयको। अब त्यो बेलामा भगवान श्रीकृष्णले उद्धवजीलाई भन्नुभएको कुरा हो, मेरो भक्त विदुरलाई सुनाइदिनु है त यो ज्ञान भनेर एकादश स्कन्ध सुनाएको होइन। अनि विदुरजी जब जानुहुन्छ उद्धवजीसँग भेट भएर मैत्रेयजीको पासमा, त्यो बेलामा फेरि भगवान कृष्णले के सुनाउनु भयो मलाई भन्नुहोस् न भनेर भन्नुपर्ने कि सुखाय कर्माणि करोति लोको न तै सुखम वा न दुपारकम वा भनेर भन्नुपर्ने, उपारममा भन्नुपर्ने आवश्यकता के थियो? खोइ त त्यहाँ भगवान कृष्णले दिएको उपदेश विदुरजीले काहीँ सोध्नु भएकै छैन। अनि किन सोधिएन त भनेर सोध्यो भने जवाब दिन नसक्ने हैसियत भएका पनि कतिपय गुरुहरू हुनुहुन्छ, थाहा नपाएको होइन। एउटा आध्यात्मिक र बौद्धिक क्षेत्रमा अनि व्यावहारिक क्षेत्रमा हामी जाँदाखेरि काहीँ काहीँ त मैले सुनेको छु, सामान्यभन्दा सामान्य कुरा गर्नको लागि नै भागवतलाई बेचिदिने पनि चलन नभएको होइन। यसले गर्दा के भने भागवत क्षेत्र एकदम हल्का भयो, जहाँ गरिमामय कैवल्यैक प्रयोजनम, जहाँ उद्देश्यतापूर्वक विधेयता भएको छ, त्यो गएर एकदम तुच्छ विचारमा बेचिन थालिसकेपछि अब हामीलाई एकातिर यो समस्या भयो, अर्कोतिर कथाव्यासका आन्तरिक समस्याहरू र कथाव्यासको क्षेत्रमा बहुत कष्टपूर्ण समस्याहरू र असम्मानका भूमिकाहरू देखिएको हुनाले एउटा सामान्य व्यक्तिहरूले जातपातको सङ्गठन दुनियाँ छ, बाहुन क्षेत्रीलाई काटेर यहाँ बाहुन क्षेत्री काटिन्छ, रगत के अरे तातो रगत चाटिन्छ भनेर नारा लागिएको छ। र बाहुन क्षेत्रीहरूका सङ्गठनहरू पनि यहाँ ब्राह्मण समाज पनि छन्। मैले ब्राह्मण समाजलाई भने अस्ति त्यो एउटा मङ्गोलले नेपालको झन्डा जलाएर बाहुन क्षेत्री चोर डाका शरणार्थी लुटेर हुन् भनेर भन्दाखेरि मुद्दा हाल्नुहोस् न भनेर भन्दाखेरि उनको दाँतबाट पसिना आयो। मैले उहाँहरूलाई भने तपाईँहरू भन्नुहोस्, म सक्दिनँ भनेर भन्नुहोस्, म गर्छु, मुद्दा म हाल्छु, यिनीहरूको विरुद्धमा लड्न सक्ने हैसियत हिन्दू जागरण नेपालको छ, गरेर देखाइदिन्छ। तर नाक मुख हुँदा हुँदै पानी चाहिँ नाकले पिउँदैन भन्नुहोस् भनेको पटक्कै बोल्दै नबोलिकन बिताइदिए। एउटा 10-15 दिन पछाडि एउटा विज्ञप्ति प्रकाशन गरे, त्यस्ता झारो टार्ने विज्ञप्ति त फेसबुकमा सधैँ हाल भने म सधैँ ठोकिदिन सक्छु। त्यस कारणले गर्दाखेरि यहाँ ब्राह्मण समाजको रूपमा होस्, अन्य समाजको क्षेत्रीय समाज त देशभरि नेटवर्क भएको छँदै छैन, धेरै टुक्रामा विभाजित भएको पनि पाइयो। त अहिले हामी कथाव्यास क्षेत्रमा बिग्रेको कारणले गर्दा, धर्म छाडा भएको धेरै जसोको कारणले गर्दा हजुरहरू जस्ता योग्य व्यक्तिले चाहिँ अगाडि सरेर नचाहिने काम गर्नु हुँदैन है भनेर चाहिँ सावधान गर्नुपर्दछ। श्रीमद् भागवत केवल रोजीको लागि मात्रै हुँदैन। यहाँ धेरै जसो कुरा चाहिँ प्रश्न त्यही उठाइन्छ, होइन यो गरिएन भने पेट भरिँदैन, पेट भरिनेकै लागि भागवत गर्नु भनेर त भनिए होइन नि हो। त्यो कुरा त हामीले मध्यनजर गर्नु पर्यो नि त। पेट भर्नकै लागि भागवत हो भने छोडिदिए हुन्छ, कामै छैन, अरू नै रोजगारी गरे हुन्छ मलाई जहाँसम्म लाग्दछ। तर के यसो भन्दा कतिपय चित्त नबुझ्ला, तर वास्तवमा जब पेट भर्नकै लागि गरिन्छ अनि सुक्रास्तमा ठिक हो भनेर चोर बाटो अपनाएर पनि गरिन्छ, गलत समयमा पनि गरिन्छ, तर पेट भर्नको लागि मात्रै होइन। मलाई नै उदाहरण दिनुहोस्, मसँग कुनै करोडौँको सम्पत्ति छैन, आजसम्म भोको पनि छैन, 2-4 हजार गोजीमा खाँचो पनि छैन, बैंकमा थुपारा पनि छैन। भगवानको कृपाले चलाएको छ, परिवार चलाएको छु, आश्रममा बच्चाहरू पनि पालेर राखेकै छु। हिन्दू जागरण, श्रीमद् भागवत प्रचार प्रसार सेवा सङ्घ, सनातन विद्वत परिषद, कथाव्यास समितिको अहिले अग्रसरता, यसभन्दा पछाडि अर्को महागठबन्धन, कसैले 1 रुपियाँ तँलाई दिन्छु त गर भनेर भने पनि छैन, कसैले प्रशंसा गरेको पनि ढङ्गले पनि छैन, यो तरिकाको बाटो देखाएको पनि छैन। तर भगवानको कृपाले लगेर आजसम्म गरेर लिएर जाने एउटा महापुरुषहरूको आशीर्वाद र कृपाले गर्दै गएको हुनाले अहिले हामीलाई जुन कथाव्यासको जुन एउटा सङ्गठित रूपमा हामी जाने प्रयासमा कतिपय गुरु अहिले पनि बहाना बनाएछन्। 12 बज्छ हेर्नु, मैले भनिदिइरहेको छु सिधै, नरम पनि हुन जानेछु, गरम पनि हुन जानेछु, अधिक भयो भने तिनको घरभित्र घुसेर कुरा गरेर किताब अगाडि तेर्स्याएर बोल्न सकिन भने रामकृष्ण उपाध्याय होइन। म त्यो प्रकारले डराउने पनि नेचर, म्याक्सिमम के होला, रिस होला नबोल्ला के फरक पर्छ। तर धर्म विपरीत कार्य गर्नेवाला व्यक्ति त कुनै पनि होस्, चाहे बाबुराम भट्टराईको तहमा बसेको होस्, चाहे तल्लो डिग्रीको होस्, मलाई मतलबै लाग्दैन। चाहे प्रधानमन्त्रीजीले शिलान्यास अस्ति गर्नुभयो सिंहदरबारभित्र, त्यो बेलामा पनि प्रचण्ड विरोध गर्ने हिन्दू जागरण नेपाल नै हो। अरू चास्सा चुस्सा मात्र विरोध हुन्छ, हामी एकदम प्रक्रियागत ढङ्गले नै विरोध गर्छौँ र गरेर जान्छौँ र पनि त्यसको निकासको बाटो पनि हामी खोज्छौँ। यी हाम्रा कुराहरू भयो। यसको साथसाथमा अहिले यो मैले यति लामो भूमिका व्यक्त गरिरहनु पर्ने कुनै आवश्यकता थिएन जस्तो नठान्नु होला। यो त हजुरहरूले एउटा प्रेरणा दिनको लागि, प्रेरणा दिने हैसियत मेरो नभए पनि मेरो अन्तरात्मामा रहेको भगवानको जुन के अरे कृपा छ। यही नै हजुरहरूलाई मैले निवेदन गर्न चाहेको आदरणीय गुरुवर्ग महानुभावहरू, हामी सङ्गठित हुनुपर्छ, यस कुरामा कुनै द्विमत नै छैन। जे जति जोडियौँ जोडियौँ, अरूलाई पनि जोड्नुपर्छ। नेपालभरि विश्वमा नभएको एउटा ठुलो ऐतिहासिक कार्यक्रममा तपाईँहरू संस्थापक सदस्यको रूपमा अहिले उपस्थित हुनुभएको छ। योभन्दा पछाडि हजुरहरूले नै अगाडि लिएर जाने हो, सधैँ म धकाल्न पनि सक्दिनँ, अर्को रूपमा जानु छ, किनकि यो एङ्गल चल्यो भने म अर्कोतिर जानु छ। कर्मकाण्डलाई शुद्धिकरण गर्न एकदम आवश्यकता छ। कथाव्यासलाई शुद्धिकरण अब यो समितिले गर्दछ र कथाव्यासको जीविकालाई जिम्मेदारी पनि यही समितिले गर्ने हिसाबले नै नीति र नियम निर्धारण हुनेछ। नभएदेखि त्यो जजमानले बोलाउला अनि मेरो घर परिवार पालना भन्यो भनेदेखि कहिलेकाहीँ हामी स्लिप खान सक्दछौँ। त्यो स्लिप खाने वातावरण नहोस्, यसको लागि हाम्रो यो एउटा सकारात्मक प्रयास हो। अब यसरी हामी कथाव्यासमा जिल्ला समितिमा जे जति छन् जिल्लाभित्र रहेका सम्पूर्ण कथाव्यासहरूलाई एकीकरण गर्ने, क्षेत्रीय समिति निर्धारण गर्ने लगायतका विभिन्न क्रियाकलापहरू सचिवालयले निर्धारण गर्नेछ। केन्द्रीय समितिको हामी सल्लाह पनि गर्दैछौँ। मेरो विचारमा न्यूनतम पनि 2 वर्षको कार्यकाल राख्दा उचित होला जस्तो लागेको छ। 2 वर्ष पछाडि नै हामी साधारण सभा आदि गर्नेछौँ। यत्रो सम्मेलनले नै चुनेर ल्याइसकेको कारणले गर्दा यसलाई फेरि पारित गरेर अर्को सम्मेलन गराउनुपर्छ जस्तो त्यति लागेको छैन। तैपनि गरौँ भनेदेखि मलाई त के एकै महिनाभित्र गरौँ भने म त जहाँ गए पनि तयार छँदैछु, मलाई कुनै प्रब्लम नै छैन। मेरो जिन्दगी नै यसैको लागि हो, यसैको लागि नै समर्पित नै रहन्छु। त अस्तु 2 वर्षसम्म हामी लिएर जाउँ। अभ्यासको क्रममा यो तरिकाले हामी जानेछौँ। र सचिवालय जुन हुन्छ, सचिवालयमा पनि मैले भनिहालेँ, हिजो पनि जानकारी गराएको थिएँ। हाम्रो यो पूर्वाञ्चल मध्यमाञ्चलका जो पनि उपाध्यक्ष, 5वटा उपाध्यक्ष अनि वरिष्ठ उपाध्यक्षज्यू, सचिव, सहसचिव, कोषाध्यक्षज्यू र यसमा 2 जना हिन्दू जागरणको प्रतिनिधिको रूपमा रहेर एउटा सचिवालय निर्माण हुनेछ। सचिवालयले बसेर नीति नियम निर्माणहरू त्यो गर्नेछ। यसको अधिकार यहाँहरूले प्रदान गर्नुपर्ने हुन्छ। हामी सबै एउटा सामाजिक सञ्जालको ग्रुप च्याटमा पनि जोडिनेछौँ, एकअर्काको कुरा आदान प्रदान पनि गर्नेछौँ, चित्त नबुझेका कुराहरू पनि सेयर गर्नेछौँ। अब बिस्तारै हामीले चाहिँ जो जो पनि गलत प्रक्रियातिर गइरहेका छन् गुरुवर्गहरू, अब तिनीहरूलाई पनि सम्झाउने हो, रिसाउने होइन। उनीहरूसँग रिस देखाउने मात्र, रिसाएर त के गर्न बिचराहरू, उनीहरूप्रति हामीलाई रिस पोख्नु नै छैन। त्यो तरिकाले हामीले जाने एउटा प्रयास गर्नेछौँ। र आजको विषयहरू, आजको जुन यो माथि भूमिका सहित अहिलेको मैले कुरा गर्दा आज हामीले समितिको एउटा तयारी लगभग भइसकेको छ, त्यसलाई हजुरहरूलाई सुनाएर पास गर्न मात्रै बाँकी छ। त्यो श्रवण गराइसकेपछि हाम्रा केन्द्रीय समितिको लगभग एउटा स्वरूप तयार हुन्छ। त्यो स्वरूप पश्चात स्वामीजीहरूबाट हजुरहरूलाई टीका, प्रसाद र शुभाशीर्वाद र प्रमाणपत्र, केन्द्रीय समितिको जुन पदमा रहनुभएको प्रमाणपत्रहरू यहाँहरूलाई प्रदान गरिनेछ। त्यस पछाडि हामीले सामूहिक तस्बिरहरू को साथमा सामूहिक तस्बिरहरू खिचाउने अनि त्यस पछाडि हामी कार्यक्रमलाई विसर्जन लगभग गर्नेछौँ।